ल ग्वाली बुहारी यो लामो काटा काट्छ यसले,
यसले चोर्र हँसियाले काटे जस्तै काटिन्छ।
हँसियाले भन्दा खतरा काट्छ। बाम माछा। यसरी कसो यो? अरूलाई नि यो कुन आन्टी यो माछा?
यहाँ बाम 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 बाम।
बाम। लोकल फिस एकदमै धेरै छ यहाँनिर, अर्ग्यानिक लोकल फिसहरू तपाईँहरूले देख्नुहुन्छ यसरी। कति केजी होला यो बुहारी माछा होइन अङ्कल? त्यसले भुँडी निकाल्दैछ दाइले। सिङ्गे चाहिँ कसरी छ दाइ? गडो है। यहाँ चाहिँ बिचैमा चाहिँ एकदमै व्यस्त हुन्छ यो बजार।
40 टका पुवा।
यसको नाम के हो? पहाडी अमला। यो 500, यो 300। यसलाई कुट्ने र यो यस्तो हुन्छ।
यस्तो हुन्छ।
मलाई चिन्नुभयो आन्टीले? कहाँ देखेको थिएँ भन्नु त? हेलो साथीहरू, सेवारो नमस्कार, गुड आफ्टरनुन। र अहिले चाहिँ भने साँझको 4 बजेको छ भने साथीहरू सधैँ चाहिँ किसान व्यापार व्यवसाय साथै उपभोक्ताहरूलाई फाइदा हुने उद्देश्यले चाहिँ आज पनि आएको साथीहरू हाट बजार घुम्ने क्रममा चाहिँ म झापा जिल्लामा अवस्थित खजुरगाछी हाट बजार र यो बजार आउने लोकेसन भन्नुपर्दा तपाईँहरू पूर्व पश्चिम राजमार्ग महेन्द्र हाइवे दमकबाट पाडाजुङ्गी हुँदै पाडाजुङ्गीबाट दक्षिणतर्फको बाटो चाहिँ 22 किलोमिटर सिधै पिचै पिच आउन सक्नुहुन्छ भने र लोकेसन म्यापको लिङ्क पनि डिस्क्रिप्सनमा राखिदिनेछु भने साथीहरू। र यो बजार चाहिँ हरेक हप्ताको शनिबार लाग्छ भने आज शनिबारको साँझको 4 बजेको छ। र अहिले चाहिँ भने म ठ्याक्कै यो खजुरगाछी बोर्ड लेखेको ठ्याक्कै यहाँनिर छ साथीहरू। यहाँ देख्नुहुन्छ खजुरगाछी बजार भनेर। ठ्याक्कै यो खोलापारी चाहिँ गौरीगन्ज बजार देख्न सक्नुहुन्छ नि, वारीपट्टि ट्याबरले खजुरगाछी बजार देख्नुहुन्छ। अब चाहिँ भने सिधै हाट बजार एक्सप्लोर गरौँ साथीहरू। भिडियोलाई हेर्दै गर्नु होला, भिडियोलाई मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला साथीहरू। देख्न सक्नुहुन्छ तपाईँहरूले खजुरगाछी बजार भ्यू चाहिँ बाहिर रोडमा यो हुलाकी राजमार्ग भयो भने यो हुलाकी राजमार्ग त तपाईँहरू सिधै यो बाटो तपाईँहरू रङ्गेली रोड हुँदै आमबाडी हुँदै रङ्गेली रोड हुँदै विराटनगर पुग्न सक्नुहुन्छ भने यो बाटो एकदमै राम्रो छ साथीहरू। विराटनगर जानलाई तपाईँहरू झापाबाट चाहिँ यो बाटो एकदमै सजिलो छ भने अनि ठ्याक्क यहाँबाट चाहिँ तपाईँहरू खजुरगाछी बजार एक्सप्लोर गर्न सक्नुहुन्छ। आज शनिबारको दिनमा देख्नुहुन्छ यस्तो भिडभाड रहेको छ खजुरगाछी बजार चाहिँ। यहाँ देख्नुहुन्छ उफ पुरै पेलिरहेको छ यसरी। यता देख्नुहुन्छ सब्जीहरू पुरै यो लोकल सब्जीहरू एकदमै प्रशस्तै मात्रामा भेट्नुहुन्छ साथीहरू। तपाईँहरूले यहाँनिर देख्नुहुन्छ यसरी पर परसम्म एकदमै ठुलो लाग्छ साथीहरू यो बजार चाहिँ। यहाँ देख्नुहुन्छ लौका, कसरी आन्टी यो लौका? 30 रुपियाँ गोटा। ए चिचिन्डो चाहिँ केजी? ए ल यस्तरी देख्नुहुन्छ यहाँनिर लट्टेको डाँठ पनि, यो पनि खान मिल्छ होइन? आहा, कति रुपियाँ मुठा यो? 10 रुपियाँ केजी। आहा, कत्रो कत्रो लट्टेको पाटा साग भइहाल्यो। यस्तरी देख्नुहुन्छ यहाँको खजुरगाछी हाट बजार चाहिँ सब्जीहरू एकदमै पुरै लोकल सब्जीहरू। यो त के पो आन्टी?
यो 50 रुपियाँ पुवा हो, 40 टका पुवा।
यसको नाम के हो?
चैठो।
चैठो, चैटला। चैटला कस्तो हुन्छ सब्जी हो?
राम्रो हुन्छ, मिठो।
तितो? तितो हुँदैन? चैठला। आहा, ल यो कति भन्नुभयो यसको?
यसको 40।
40 रुपियाँ। चैठला लानुपर्छ ल। अब म बजार घुमेर आउँछु आन्टी, तपाईँको बिकेन भने म लान्छु चैठला। यो चाहिँ कसरी पाटा साग छ, कसरी भाग लानुभयो? यो चाहिँ के हो? पोइसाग? पोइसाग पनि छ मसिन एकदमै, यो त थाहा छ मलाई पोइसाग। कसरी दिनुभयो पोइसाग चाहिँ आन्टी? पावाको 10 रुपियाँ। ए यता भिन्डी चाहिँ एकदमै हुनुहुन्छ दिदीले। कसरी जोख्नुभयो भिन्डी? कति रुपियाँ केजी? 30 रुपियाँ केजी। अहिले दाम घट्यो है भिन्डीको? भिन्डी सस्तो भएको छ अहिले चाहिँ। ल पोइसाग देख्नुहुन्छ यहाँनिर। यो चाहिँ भाग कसरी लाउनु भयो? 10 रुपियाँ भाग। ल यस्तो प्याक छ यहाँ बजार चाहिँ देख्नुहुन्छ। साँझको 4:30 भएको छ अहिले चाहिँ भने यहाँ पस्नै गाह्रो गाह्रो भयो। ल अब पुरै बजार एक्सप्लोर गर्ने छु। यो चाहिँ के हो फेरि? कुन साग? हजुर, कल्मु, कल्मु साग। एहे 10 रुपियाँ मुठा। मिठो हुन्छ यो पनि? ल यहाँ नयाँ साग भेटायो, कल्मु साग। यो दिदी कुन साग अरे? कर्मी, कर्मी साग। ल यसरी देख्नुहुन्छ यहाँ पनि पुरै सब्जी, लोकल सब्जीहरू यहाँ पनि रहेछ। के पर्यो आन्टी यो त? चैठो 20 रुपियाँको देख्नुहुन्छ मुठा। यहाँ देख्नुहुन्छ मसिनो आलु तपाईँहरूले। यता पनि आन्टीले पुरै भ्याग लगाएर राख्नु भएको छ यसरी। पाटा साग, पोइ साग, खोर्सानी। कति रुपियाँ भाग आन्टी? 10 रुपियाँ भागको देख्नुहुन्छ। यति सस्तो छ सब्जीहरू, ताजा ताजा तपाईँहरूले यति प्रशस्तै मात्रामा भेट्नुहुन्छ। प्योर लोकल सब्जीहरू। यहाँ एकदमै भिड छ होला त, छिर्नै गाह्रो भयो यहाँ। आहा, यस्तो व्यस्त छ यहाँको बजार चाहिँ देख्नुहुन्छ।
पुरै बजार एक्सप्लोर गरेर तपाईँहरूलाई देखाउने छु भने यहाँको नयाँ नयाँ वस्तुहरू, नयाँ नयाँ सब्जीहरू, सागसब्जीहरू तपाईँहरूलाई देखाउने छु। हेर्दै गर्नु होला भिडियोलाई। यो बजार चाहिँ एकदमै ठुलो लाग्छ साथीहरू। यता पनि लागेको छ, यता पनि लागेको छ, देख्नुहुन्छ यसरी। यहाँ देख्नुहुन्छ बनानाजहरू, कोलाको पुरै आइटमहरू यसरी। परैसम्म कोला देख्नुहुन्छ यसरी, पुरै कोलाको लाइन। यता पनि पुरै भिडभाड छ भने यसरी देख्नुहुन्छ यहाँको भिडभाड चाहिँ। यो पुरै यतापट्टि आइसक्रिम, पुरै कुल्फी खाने ठाउँ रहेछ यो चाहिँ। रिङ्कु आइसक्रिम देख्नुहुन्छ तपाईँलाई यहाँनिर पुरै आइसक्रिम खानेको लाइन छ। गर्मी महिना लागेको छ। यो बजार देख्नुहुन्छ यतापट्टि पनि यत्तिकै भिड छ भने एकदमै भिड रहन्छ साथीहरू यो बजार। यता पनि यस्तो भिड छ भने यता पनि यो भित्रभित्रसम्म लागेको छ साथीहरू, अनि यता पनि लागेको छ यो बजार चाहिँ। ल बजार चाहिँ यताबाट म एक्सप्लोर गर्नु पर्यो फर्स्टमा। ल यहाँ चाहिँ पुरै चक्लेटको आइटमहरू देख्नुहुन्छ यस्तरी, पुरै फुल चक्लेट। जुलेबी छैन? आहा, पकौडाहरू चाहिँ रहेछ, समोसाहरू, त्यो ढुङ्ग्री यहाँ देख्नुहुन्छ यसरी लागेको छ ल बजार चाहिँ। यहाँको माछा बजार चाहिँ कता रहेछ? पुरै सब्जी, लोकल सब्जीहरू देख्नुहुन्छ यो बजारमा। यहाँबाट देख्नुहुन्छ पर परसम्म बजार लागेको छ। यहाँ देख्नुहुन्छ मुन्टाहरू, बोडीहरू। यो चाहिँ कसरी आन्टी बोडी? केजी?
हो केजी 20 टका केजी।
आहा, घरमै फलाउनु भएको?
घरमै छ।
यो हेर्दै बाङ्गे टिङ्गे मैले हेरेर थाहा भयो, यो खानुपर्छ, यो राम्रो हो। यो चाहिँ
25 रुपियाँ जोडा।
जोडाको 25, फर्सीको मुन्टा, सिजन आयो मुन्टाको अब चाहिँ। आहा, ल आन्टी धन्यवाद। यहाँ देख्नुहुन्छ कसरी यो चाहिँ 50 रुपियाँ। यहाँ पनि देख्नुहुन्छ पुरै लोकल सब्जीहरू यसरी, लौका, बैगुन, खुर्सानीहरू, पोइसाग, मुन्टा यसरी देख्नुहुन्छ। यो चाहिँ के हो आन्टी?
खरबुजा।
ए अर्कै खालको रहेछ यो। कुन खरबुजा हो यो चाहिँ? यहाँ लोकलै हो, यहीँ फलेको खरबुजा देख्नुहुन्छ, अर्कै खालको खरबुजा तपाईँले यहाँ देख्नुहुन्छ। चिचिन्डो कति ठुलो ठुलो चिचिन्डो हो। आहा, आफै फलाउनु भएको यो? आम्मा, यति ठुल्ठुलो चिचिन्डो छ। काँक्रा चाहिँ कसरी हो? चिचिन्डो चाहिँ 40 40 है। चिचिन्डो र काँक्रा सेम प्राइस छ देख्नुहुन्छ। यहाँबाट परवल 50 रुपियाँ केजी रहेको छ परवल चाहिँ। यहाँ आन्टीको यसरी बोडीहरू देख्नुहुन्छ। यहाँ पनि देख्नुहुन्छ चिचिन्डोहरू पुरै यो लोकल सब्जीहरू। आहा, कति लामो लामो चिचिन्डो फल्दो रहेछ हौ यतातिर त। यहाँ आमाले राख्नुभएको छ यसरी लट्टे। कसरी दिनुभयो आमा लट्टे? 10 रुपियाँ मुठा? 20को 3? ए हुन्छ हुन्छ आमा, ल 20को 3 मुठा दिनुभएको छ लट्टे चाहिँ। यतापट्टि चाहिँ पारी चाहिँ पुरै कपडाको लाइन दिएर देख्नुहुन्छ यसरी। यो लट्टेको डाँठ पनि बिक्री हुन्छ ल यसरी। यहाँ छ निङ्ग्रो। यो चाहिँ कसरी निङ्ग्रो चाहिँ? कताको निङ्ग्रो हो यो? यहीँ गाउँकै हो? पुरै लोकल सब्जी यसरी देख्नुहुन्छ यहाँनिर। बाहिरको सब्जी नै छैन यहाँनिर देख्नुहुन्छ यसरी। खुर्सानीहरू देख्नुहुन्छ यसरी भाग लगाएर राख्नु भएको छ आन्टीले। कसरी भाग लाउनु भयो? ल यो अदुवा पनि, खुर्सानी पनि, खुर्सानी पनि 20 रुपियाँ भाग। ल यसरी देख्नुहुन्छ यहाँको बजार चाहिँ। अहिले चाहिँ साँझको 4-5 बजेको छ। यहाँ पनि देख्नुहुन्छ आन्टीले यसरी भाग लगाएर राख्नु भएको छ। यहाँ देख्नुहुन्छ पुरै लोकल सब्जी, सबै घरको सब्जी होइन आन्टी? घरको सब्जी तपाईँलाई देख्नुहुन्छ। यहाँ देख्नुहुन्छ सुकेको बेसार। कसरी आन्टी यो?
300।
केजीको 300। कुटेको चाहिँ कसरी छ यो चाहिँ?
यो बेसार छ
कसरी त्यो केजीको?
500।
यो 500, यो 300। यसलाई कुट्ने र यो यस्तो हुन्छ।
यस्तो हुन्छ।
आहा, यस्तरी देख्नुहुन्छ यता पनि यस्तरी लागेको छ बजार चाहिँ। पुरै लोकल सब्जीहरू यसरी, बाटा सब्जीहरू। बोडी त धेरै फलाउनु भएछ त दिदीले। कसरी हो
1 किलो 20,
केजीको? 1 किलो 20।
1 किलो 20 टका।
आफै फलाउनु भएको बोडी? आहा, रातो लट्टे पनि रहेछ यहाँनिर। कसरी रातो लट्टे? 10 रुपियाँ पाउ, 40 रुपियाँ किलो। ल यता पनि यस्तो व्यस्त छ बजार चाहिँ, तपाईँहरूले देख्नुहुन्छ। यो पर परसम्म लागेको छ बजार चाहिँ, घुम्नै गाह्रो हुन्छ साथीहरू, एकदमै ठुलो लाग्छ। ल यतातिर प्याज चाहिँ कसरी छ अङ्कल? 35 रुपियाँ केजी। घटेको दाम? लोकल प्याज, लोकल प्याज देख्नुहुन्छ यसरी 35 रुपियाँ केजी लोकल प्याज। यता पनि थोरै लागेको छ मार्केट चाहिँ, देख्नुहुन्छ यसरी यसरी लागेको छ यहाँको बजार चाहिँ। भने अब पनि यतापट्टि पनि यस्तो व्यस्त छ बजार चाहिँ। आहा, लोकल सब्जी, प्योर लोकल।
पठाउने कि विदेश पठाउने भन्नु?
आहा, यहाँ एकदमै लोकल सब्जी पाउँदो रहेछ है, सब्जी पनि लोकल।
मान्छे पनि लोकल, सब्जी पनि
मान्छे त लोकल होइन?
मान्छे व्यापारी कता कता पुग्नु पर्छ है।
त्यो चाहिँ हो ल, व्यापारी मान्छे कता कता पुग्छ। व्यस्त भइरहेछ बजार चाहिँ। यहाँ पनि देख्नुहुन्छ भाग लगाएर यो लोकल लसुन कसरी? सस्तो, 200 रुपियाँ केजी, सस्तो है। लोकल सब्जीहरूको मूल्यै छैन ल, 200 रुपियाँ केजी। इन्डियाबाट आयो भने 400 रुपियाँ केजी हुन्छ। यो पनि लोकलै हो, यो करेला पनि आफै फलाउनु भएको? कसरी हो? 30 रुपियाँ केजी यो पनि। ल लोकल सब्जीहरू पुरै। यहाँ पनि आन्टीले मसिनो खालको आलु राख्नु भएको रहेछ। यो चाहिँ कसरी मसिनो आलु चाहिँ? 20 रुपियाँ केजी। यो ठुलो कसरी छ? यो कसरी अङ्कल? 35। यो सब महँगो छ, यो सस्तो छ, लोकल आलु ल। एकदमै व्यस्त छ साथीहरू बजार, यो बजार चाहिँ। अब उतापट्टिको साइडमा जानेछु साथीहरू, त्यसपछि माछा बजार पनि थोरै एक्सप्लोर गर्नेछु। अब अहिले धेरै लामो ठाउँमा यो लाग्ने भएको बजार ठुलो लाग्ने भएकोले एक्सप्लोर गर्न अलिक टाइम लाग्ने भएकोले थोरै छिटो छिटो गरेर चाहिँ म चाहिँ एक्सप्लोर गरिरहेको छु। त्यो भिड भइरहेको छ यहाँ। किलो 40, किलो 40 भन्दै हुनुहुन्छ, 1 किलो 40। भेन्डी किलो 40, करेला 50। ल देख्नुहुन्छ यहाँ भिड भयो। यो चाहिँ कसरी दिदी? यो चाहिँ सस्तो, सानो चाहिँ सस्तो, ए ठुलो चाहिँ 40, यो 30। प्याजको दाम पनि घटेको छ साथीहरू। ल भिडभाड देख्नुहुन्छ तपाईँहरूले खजुरगाछी बजारको शनिबारमा लाग्ने बजारको भिडभाड तपाईँहरूले यसरी देख्नुहुन्छ। ल अब भने उतापट्टिको साइडमा जाँदैछु साथीहरू म चाहिँ। बजार चाहिँ यो चोकैमा चाहिँ ठ्याक्कै धेरै व्यस्त हुन्छ साथीहरू। यहाँनिर देख्नुहुन्छ, यहाँबाट तपाईँहरू ठ्याक्कै एन्ट्री गर्न सक्नुहुन्छ बजार चाहिँ। यहाँ चाहिँ देख्नुहुन्छ पस्नै अप्ठ्यारो छ यो बजार। यहाँ चाहिँ पानीको पनि एकदमै सुविधा छ, देख्नुहुन्छ यहाँनिर पानी खानको लागि एकदम व्यवस्थित छ साथीहरू बजार चाहिँ। यहाँबाट देख्नुहुन्छ आएको चाहिँ तपाईँहरूले बजार ठ्याक्कै यहाँबाट हुलाकी राजमार्गको ठ्याक्कै उत्तर साइडबाट तपाईँहरू यो बजार पस्न सक्नुहुन्छ भने त्यत्तिको भिडभाड रहेको छ यहाँ चाहिँ। ल यो बजार चाहिँ यता पनि लागेको छ बजार चाहिँ यसरी। म चाहिँ भने यतापट्टि जानेछु साथीहरू, थोरै एक्सप्लोर गर्नेछु। यहाँ हिँड्न पनि अलि अप्ठ्यारो छ। यतापट्टिको लाइनमा थोरै जानेछु म, त्यसपछि म माछा बजार एक्सप्लोर गर्नेछु। यहाँ चाहिँ देख्नुहुन्छ यो कसरी आन्टी यो पावा महँगो भएको अहिले सक्यो सिजन? यो चाहिँ 20 रुपियाँ किलो, यो पनि बढ्यो दाम अहिले, यसको नि सिजन सक्यो। यहाँ चाहिँ लौका राख्नुहुन्छ, लौकाको चाहिँ एकदम सिजन आएको छ दिदीहरू है। ल यतापट्टि पनि देख्नुहुन्छ यतिको भिडभाड रहेको छ बजार चाहिँ। अब भने यतापट्टि चाहिँ पुरै फुड स्टल रहेको छ तपाईँहरूलाई यो बजारमा, पुरै फुडहरू पाउन सक्नुहुन्छ यहाँनिर। यो त कुन चक्लेट भयो दाइ? चिनी मिठाई, त्यो निम्की भइहाल्यो। यो चाहिँ दालमोट, यो चाहिँ लड्डु भइहाल्यो। मालपा, यो चाहिँ कुन चक्लेट भयो? कोर्मा, कोर्मा चक्लेट त्यसरी देख्नुहुन्छ। यो त जोलेबी भइहाल्यो। जोलेबी चाहिँ कसरी छ यहाँ? पावाको 60। बजार चाहिँ यस्तो व्यस्त छ ल यहाँनिर। यो पुरै लाइन यतापट्टि चाहिँ फुड स्टलहरू देख्नुहुन्छ तपाईँहरूले, चक्लेटहरू खान सक्नुहुन्छ यतापट्टि आएर। त्यसपछि म माछा बजार एक्सप्लोर गर्नेछु। अब एकैछिन यतापट्टि तपाईँहरूलाई एक्सप्लोर गराएँ। देख्नुहुन्छ यहाँनिर पुरै प्लान्ट्सहरूको बिउहरू यहाँ देख्नुहुन्छ, पुरै प्लान्ट्स। यो झापामा प्लान्ट्स नहुने कुरै हुँदैन। आहा, झापाली प्लान्ट्स सबै पुरै झापाली प्लान्ट्स देख्नुहुन्छ। सुपारीको बोट पनि छ। सुपारीको बोट चाहिँ कसरी छ दाइ? गोटाको 50। आहा, गोटाको 50 सुपारीको बोट चाहिँ। यो चाहिँ कुन सल्लाह हो?
यो चाहिँ पाडे सल्लाह हो,
पहाडे सल्लाह है। कति यसको?
200।
200। यो महँगो रहेछ है। यो पहाडे होइन, यो पनि अमला होइन, यो पहाडे अमला।
यो पाडे हो, पाडे अमला,
कति यसको चाहिँ?
यसको 100 रुपियाँ।
आहा, पहाडे अमला त्यसरी देख्नुहुन्छ। ल धन्यवाद दाइलाई फेरि भनिदिनु भयो। पुरै प्लान्ट्सहरू देख्नुहुन्छ, आँप लिचीहरू पनि रहेछ। चटपटेमा देख्नुहुन्छ यस्तो व्यस्त छ चक्लेट। चटपटे पसल चाहिँ एकदमै धेरै व्यस्त हुन्छ। आहा, व्यस्त हुनुहुन्छ अङ्कल? सधैँ व्यस्त कि हप्तामा? शनिबार मात्रै व्यस्त हुनुहुन्छ कि अरू बार पनि?
शनिबार पनि हुन्छ, अनि दिन पनि, अरूबार पनि।
अरू बार पनि? आहा, चटपटेमा यस्तो व्यस्त छ ल यहाँनिर। यता पनि देख्नुहुन्छ बाबाहरू रहेछ यतापट्टि। आहा, के के पाइन्छ बा यहाँ?
यहाँ चटपटे,
हजुर, चटपटे, पानीपुरी।
पानीपुरी।
कति साल भयो चटपटे बनाउनु भएको तपाईँले?
पहिले त पानै बेच्थेँ, पान पनि बेच्थेँ।
ए पानी बेच्नुहुन्थ्यो पहिले? पान पुरी? ए पान।
पान हो,
आहा, अहिले चटपटे बेच्दै हुनुहुन्छ। आमा बा नै चटपटे बेच्नुहुन्छ।
सर्बत पनि बेच्दै थिएँ।
यतापट्टि देख्नुहुन्छ सेलरोटी यसरी। ल आमालाई ठ्याक्कै भेटेँ मैले आन्टीलाई। मलाई चिन्नुभयो आन्टीले? कहाँ देखेको थिएँ भन्नु त? हजुर, वाल्डब्बा। आहा, तपाईँको रोटी खाएर गएको थिएँ नि। ल कतिको बेच्नुभयो आज?
आज बिक्री भएको छैन धेरै,
अब बिक्री हुन्छ बेलुका 500 वटा?
500 जति बिक्री बेचेको छु, छँदैछ रोटी।
ए रोटी छँदैछ आन्टीको। के भन्नुभयो?
उताको लाइनमा दुईजना।
अझै दुईवटा छ यता पसल। कसरी दिनुभयो गोटा? 10 रुपियाँ गोटा। अस्ति त मैले तपाईँको लगेर पनि गएको थिएँ होइन? ल आन्टी चाहिँ ग्वालटुब्बा बजारमा पनि भेटेको थिएँ मैले, यहाँ पनि आउनुहुँदो रहेछ शनिबार, त्यहाँ पनि भन्दै हुनुहुन्थ्यो यहाँ आउनुहुन्छ भनेर। यसरी दिनुहुन्छ ल 10 रुपियाँ गोटा सेल। यस्तो छ ल यहाँको सेलरोटी पसल आन्टीको। अहिले आउँछु ल आन्टी म रोटी लान। चुडामा यस्तो व्यस्त छ ल चुडा पसलमा पनि। ल पुरै चुडाको पसल। यतापट्टि पुरै तपाईँहरूले कपडाको लाइन देख्नुहुन्छ यसरी। यहाँ रोटी पोल्ने चाहिँ 3 ठाउँ देख्नुहुन्छ तपाईँहरूले। यतापट्टि पनि देख्नुहुन्छ रोटी पोल्ने ठाउँ चाहिँ यसरी पोल्दै हुनुहुन्छ। यो पुरै कसरी छ यता सेल? 10 रुपियाँ गोटा। ए सेलै सेल र सेल खानेको लाइन छ त्यहाँ देख्नुहुन्छ।
जुलबी जस्तो
यता आमाले सेलरोटी खाँदै हुनुहुन्छ। कतिवटा खानुभयो आमा?
दुईटा कहिले?
दुईवटा खानुभयो?
अब नाति नातिको लागि लान्छु प्याक गरेर घर लानुपर्छ।
ए घर पनि लानुपर्छ। र यो हुलाकी मार्ग भएर तपाईँले उत्तरतर्फ भने सब्जी मन्डी देख्न सक्नुहुन्छ भने यसरी लागेको छ। र ठ्याक्कै यता दक्षिणपट्टि तपाईँहरूले माछा बजार पस्न सक्नुहुन्छ सिधै। अब चाहिँ भने पुरै माछा बजार गएर म एक्सप्लोर गर्ने चाहिँ। खजुरगाछी बजारको माछा बजार चाहिँ यहाँनिर एकदमै व्यवस्थित तरिकाले लागेको छ ल। पुरै माछा बजार एक्सप्लोर गर्ने चाहिँ कत्रो ठुल्ठुलो माछा रहेछ। कसरी दाइ माछा? यो 350, दुइटै 300। फङ्गसको दाम घटेछ है। आहा ल यहाँ पनि देख्नुहुन्छ कमलकार। कसरी दाइ कमलकार? यता देखाइदिनु न मुख। यो भाले कि पोथी हो कमलकार? पोथीको त अन्डा हुन्छ नि बेसरी। यहाँ छैन पोथी? आहा ल यता पनि देख्नुहुन्छ मुङ्ग्री काट्दै हुनुहुन्छ। मुङ्ग्री चाहिँ कसरी दाइ? मुङ्ग्री 300 रुपियाँ केजी रहेको छ यसरी। ल यहाँ देख्नुहुन्छ बिगेट। कसरी दाइ बिगेट? 400 रुपियाँ केजी। रौँ चाहिँ? रौँ कि नैनी हो दाइ यो? यो रौँ कि नैनी हो? यो रौँ कसरी रौँ चाहिँ? 400 रुपियाँ केजी रौँ। यहाँ देख्नुहुन्छ माछाहरू यसरी लाइनमा पुरै पम्पलेटहरू जलकपुर। यतापट्टि नि पुरै लाइन पम्पलेट जलकपुर एकदमै बेसी रहेछ। यो फङ्गस र यो पम्पलेट धेरै रहेछ यहाँ। आहा कत्रो हो यो त, देखाइदिनु त। कति केजी होला यो? 5 केजी है। आहा ल यहाँको बजारको ठुलो हो यो। यो चाहिँ कसरी केजी? कसरी केजी? 300। आहा यो चाहिँ म यो रूपचन, यो चाहिँ
के गर्नुहुन्छ हौ यो?
युट्युबमा हाल्छु म। तपाईँ अस्ति गौरीगन्ज पनि जानुहुन्छ? गौरीगन्ज पल्लो।
गौरीगञ्ज यतै छ,
आहा पल्लो बनाएको थिएँ नि मैले अस्ति, तपाईँहरू हुनुहुन्थ्यो होला सायद। युट्युबमा हेर्नु न गौरीगन्ज बजार भनेर। आज खजुरगाछीको। ल
मजाले 300 लास्ट।
कटिङ हेर्नुहोस्, कटिङ दाइको कटिङ स्किल। अन्डा रहेछ है भित्र, बोसो हो। ए सरी, यो चाहिँ पुरै अचानामा रहेछ सबै। नभए यस्तो काट्ने हुन्छ नि। ल माछा बजार एकदमै ठुलो लाग्छ साथीहरू यहाँको खजुरगाछी बजारको यो पुरै मुङ्ग्रीहरू। यहाँ चाहिँ लोकल माछा छ। यहाँ लोकल माछा छ दाइ पोखरीको? ए कुन कुन हो यो? यो कुन कुन छ? रौ नैनी। कसरी छ रौ नैनी? यो कसरी दाइ सानो? 80 रुपियाँ। यो चाहिँ यो मुङ्ग्री 280। भाइहरूको रहेछ मुङ्ग्री चाहिँ।
ल यता पनि लागेको छ कुना कुनासम्म साथीहरू देख्नुहुन्छ बजार छ। रौँ माछा कसरी दाइ? 400 रुपियाँ केजी रौँ। यहाँ चाहिँ देख्नुहुन्छ पुरै सिङ्गे। आहा, यस्तरी देख्नुहुन्छ सिङ्गे माछा। सिङ्गे चाहिँ कसरी छ दाइ?
यो 200 रुपियाँ पाउ। यो बुवा गयो 100 रुपियाँ 150 रुपियाँ पाउ।
गडो है 100 रुपियाँ 150 रुपियाँ। यो त ठुलो चाहिँ 150। आहा, गडै।
म बुवा हामी दुईजना लोकल कमालीको
कुन खोलाको यो? खोलाको कुन खोला? ए होलीको चाहिँ हो। ए खोलाको चाहिँ होइन रहेछ है सिङ्गे। यहाँ चाहिँ देख्नुहुन्छ यो कुन पो हो? कपवेब। यसरी देख्नुहुन्छ कपवे माछा चाहिँ यहाँ कसरी हो? 250 रुपियाँ केजी कपवे माछा। यहाँ देख्नुहुन्छ पुरै यसरी बिगेट। कसरी दाइ बिगेट? 300। अरू कुन कुन छ यहाँ? रौँ चाहिँ कसरी? 300। यसरी भुँडी निकाल्दैछ दाइले। यसरी निकाल्नु पर्ने हुन्छ, यसको पेट काटेर त्यसको आधारमा ट्याक्कै निकाल्नु पर्ने हुन्छ। यो चाहिँ केलाई पनि दिनुहुन्छ? यो
केलाउने सिस्टम हुँदैन, यो
केलाउने सिस्टम हुँदैन, त्यही त गाह्रो छ हो, नाप्ने दिने मात्रै।
नाप्ने दिने त्यति नै।
यहाँ चाहिँ रहेछ नि यो अर्को, कुन पो यो त?
यो लोकल हो सबै, यो कबै गरै हिले लोकल
कपै पो यो लोकल ओरिजिनल कपै। यो चाहिँ चाइनिज। यसको त के पो भन्छ चाइनिज, अर्को चाइनिज सिक्का, चाइनिज सिक्का होइन यो? ल यस्तो देख्नुहुन्छ यहाँको माछा बजार छ तपाईँहरूले। ठुलो लाग्दो रहेछ माछा बजार है यहाँ, यस्तो छ यस्तै गर्मीले। हजुर ब्लक हो ब्लक भाइ, पुरै माछा लिन व्यस्त छ। यहाँ छ बुहारी माछा, यहाँ देख्नुहुन्छ बुहारी माछा होइन अङ्कल? कसरी बुहारी?
बुवाली 500।
500 रुपियाँ केजी बुहारी। सेम रङ्गेलीकै दाम रहेछ ल यहाँ पनि। कहाँबाट ल्याउनु भयो? यहीँको हो लोकल पोखरीको? ए यो माछा निकाल्दै यो आउनुभयो नि पाइयो।
पोखरीबाट यो माछा यो निक्लियो, यसलाई निकाल्नलाई यो मरो क्या।
ए बुहारी माछा। ए यो चाहिँ कुन हो? यो चाहिँ कुन हो?
यो नै
नैनी चाहिँ कसरी? नैनी चाहिँ
350।
350 रुपियाँ केजी नैनी। यहाँनिर देख्नुहुन्छ गडै पुरै हिले माछा।
हिले हिले यो गर यो हिले हो।
कसरी गडै? 150 रुपियाँ।
यो 100 रुपियाँ लानु, 100 रुपियाँ पुवा, यो 100 रुपियाँ पुवा।
आहा, गडै माछा
राख्नु
यसरी देखाइदिनु त मलाई एकचोटि।
50 टका नि दिनु, म 80 टका के
गडै
60 टका पुवा म 80।
यता। आहा, यहाँ चाहिँ कुन कुन हो यो?
यो 700 बुवाले यो हेरौँ नि,
यो त अर्कै कलरको छ त। देखाइदिनु त अङ्कल यसरी। यो लामो
यो काँटा बाम, काँटा बाम,
काँटा बाम। काँटा बाम केमा काँटा हुन्छ यसको?
काँटामा यो काँटा बाम हो क्या। यसले यसको यो काँटा, यो काँटा काँटा हो यो।
यो काँटा काट्छ यसले,
यसले चोर्र हँसियाले काटे जस्तै काटिदिन्छ, खतरा काट्छ।
हँसियाले भन्दा खतरा काट्छ। काँटा बाम देखाउनु न एकछिन।
काँटा बाम हो,
काँटा बाम। आहा, ल बुवाली बुहारी।
थाहा छ। यो भनेको बुवाली
आहा, काँटा बाम कसरी अङ्कल? 200 रुपियाँ पावा काँटा बाम।
लामो लामो के भन्छ खोलाको हो, सबै खोलाकै हो।
आहा, खोलाको हो यो? आहा,
यताको पनि सबै। ट्याङ्रा भनेको त्यो ट्याङ्रा, उता छ ट्याङ्रा,
पख्नै।
यहाँ पनि छ ट्याङ्रा,
यहाँ ट्याङ्रा, यहाँ पनि छ नि ट्याङ्रा त। ट्याङ्रा त म चिन्छु। यहाँ एउटा मुङ्ग्री पनि आएछ, यसरी जिउँदैछ मुङ्ग्री।
1000।
आहा, ताजा ताजा
यहाँ छ, यहाँ छ बाम,
यता छ सर्प अगाडि
बाम मरेछ बाम।
बाम बाम बाम
आहा,
बाम बाम बाम।
अघि सक्यो,
बाम यो यहाँ हेर न कुद्छ यो,
1-1.5 केजी त सक्यो अघि।
यहाँ दुलो खन्दैछ,
दुलोभित्र पस्छ नि यो त।
उहाँ हेर
ठुलो छैन यहाँ, अहिले सुक्खामा जाँदैन
यहाँ राख्नु न, यहाँ राख्नु।
माछा।
बाम माछा। अह, यसरी कसो यो?
अगाडि तिमीहरूले बुझ्दै
अह, अरूलाई पनि बिचके त।
होइन, तिनीहरूलाई केही गर्दैन।
अह, बाम जिउँदै रहेछ आन्टी, ताजा रहेछ बाम।
यहाँ बाम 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 बाम।
यो साँप हो, साँप।
अघि नै बेचिसक्यो, अब दुईटा छ।
साप कसरी केजी बाम?
ए 500ले दिएको।
500 रुपियाँ केजी, 100 रुपियाँमा। यो चाहिँ
यो 100 रुपियाँमा लानु ल। यो 150, 150, यो 150।
150 रुपियाँ केजी।
पुवा पुवा।
बाम माछा कति धेरै हो यहाँ त, गडै माछा पनि। उफ्रियो आन्टी एउटा। यहाँ पनि देख्नुहुन्छ अङ्कल। यहाँ चाहिँ कुन कुन छ अङ्कल?
यो जुवारी र लोकल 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 भन्छ क्या
जुवाडी र ए तपाईँ लानु आँट्नु म कुन लानु आँट्नु तपाईँले?
यो जुवारी खोलाको माछा यो।
जुवाडी। यो चाहिँ प्योर कुन खोलाको अङ्कल?
यो माई खोलाको।
माई खोलाको? आहा अरे बाफ्रे, माई खोलाको। यो चाहिँ यसकै बच्चा। यसको साइज चाहिँ यत्रो हो नि, योभन्दा ठुलो हुँदैन यो? ठुलो खालको नि हुन्छ? ए ठुल्ठुलो हुन्छ है। यता पनि देख्नुहुन्छ यहाँनिर। यो चाहिँ कुन हो दाइ?
यो सिद्रा 50 रुपियाँ पाउ, यो 300 रुपियाँ केजी।
सिद्रा चाहिँ कसरी हो? यो चाहिँ रौँ त्यो गडै, ठुल्ठुलो गडै रहेछ यस्तो देख्नु।
गरै 100 रुपियाँ पाउ।
यहाँ चाहिँ एकदमै लोकल माछा एकदमै धेरै पाउँदो रहेछ अङ्कल। यो होइन, यो चाहिँ एकदमै यहाँको चाहिँ प्योर लोकल चाहिँ यहाँ छ।
वहाँ पनि छ लोकल, त्यहाँ छ।
यहाँ आन्टीको चाहिँ एकदमै लोकल देखेँ मैले। यहाँ कुन कुन चाहिँ आन्टी देखाइदिनु त ल। यो देखाइदिनु त आन्टी।
ट्याङ्रा हो।
काँटा बाम अघि हामीले हेरेको यो
अर्को त्यो ट्याङ्रा हो, त्यो सिँगी उयो सिङ भएको।
यो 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 अह यसको यो कुन आन्टी यो माछा?
यो खोइ के कुन माछा भन्छ?
कुन माछा दा यो?
कौवा माछा।
यो
कौवा माछा।
बकुला माछा। अह माछाको भेराइटी चाहिँ ल यहाँनिर खजुरगाछी बजारमा भेटेँ मैले यति धेरै। यो चाहिँ कसरी भन्नुभयो काँटा माछा चाहिँ? तिखो चाहिँ 200 रुपियाँ किलो, सस पावा 600। ल यस्तो यहाँ एकदमै पुरै लोकल, प्योर लोकल होइन अङ्कल, यो एकदम अर्ग्यानिक लोकल माछा यो। यहाँ कुनै विषादी खाएको छैन यो माछाले, दाना पनि खाएको छैन यो माछा। एकदमै स्वास्थ्यको लागि चाहिँ यो माछा खानु एकदमै राम्रो छ। ल ल धन्यवाद। यस्तरी देख्नुहुन्छ ल यहाँको माछा बजार एकदमै व्यस्त पनि छ। लोकल फिस एकदमै धेरै छ यहाँनिर, अर्ग्यानिक लोकल फिसहरू तपाईँहरूले देख्नुहुन्छ यसरी पुरै local fish, organic local fish यता पनि देख्नुहुन्छ यसरी नै। ल प्योर लोकल माछा र यहाँ गडै पनि यस्तो ठुल्ठुलो साइजको गडै माछा है। यो चाहिँ आमामा यो साइजको गडै त मैले यहीँ देखेँ भाइ। यो चाहिँ कुन हो?
त्यो गैँची हो,
गैँची माछा। झन् नयाँ माछा देखेँ मैले त यहाँ त। ल यो चाहिँ चुच्चो हुने, त्यो अघि नाक चुच्चो हुने त होइन नि अङ्कल दाइ? हो त्यो ठुलो पनि गैँची हो होइन?
त्यो गैँची नै हो, त्यो बाम हो,
यो चुच्चो यस्तो थियो नि, यही हो।
यही हो, त्यो टेङ्डी हो।
ए यो ट्याङ्रा माछा, यो
300।
गैँची माछा तपाईँहरूले देख्नु सक्नुहुन्छ। कसरी यो गैँची?
यो 200 रुपियाँ पाउ,
200 रुपियाँ पावा। यहाँ कति छ गैँची?
यो एक पाउ।
एक पावा। अह गैँची हालिदिनु न त मलाई ल।
हाल्नु यो बुल्ला
त्यो बनाइदिनुहुन्छ?
दाजु त्यो काटिदिनु, खालि पेट काटिदिनु, काटिदिनु
बनाइदिनु न। अँ पेट काटिदिनु न, त्यसो धोएर खाँदा पनि।
हुन्छ।
ल गैँची माछा यहाँबाट,
300, 300,
गैँची माछा यहाँ देख्नुहुन्छ भाइले बनाइदिँदैछ मलाई चाहिँ 200 रुपियाँ। कति रुपियाँ?
200 रुपियाँ पाउको।
पावाको 200, 800 रुपियाँ केजी गैँची माछा। यसको के झिक्नुपर्छ भाइ? पेट यसरी काटेर
त्यो अलिकति बोडी मात्रै हुन्छ, त्यो सानो बोडी हुन्छ कि त्यो मात्रै झिक्नुपर्छ, अरू के फाल्नु पर्दैन।
यसरी काट्ने पेटलाई, अनि यसको देखाउँदा भाइ त
त्यो पनि मासु नै हुन्छ, छैन केही छैन।
केही छैन।
पोस्ट गर्नुहुन्छ फेसबुकमा, युट्युबमा च्यानल आइडी
युट्युबमा नामबिन डिबी, नामबिन डिबी
नाम मेन टिभी
नाम भन तिम्रो।
ऋतिक छ भने
अनि ऋतिक रोशन त होइन नि। यसको भुँडी देखाउँदा यति यो अन्डा हो कि हो यो?
अन्डा हो,
अन्डै हो, त्यसैमा अन्डा हो। गई
खाना मिल्दैन त्यो?
मिल्छ।
अन्डै अन्डा रहेछ नि त।
300 टाका किलोले।
यस्तरी 200 रुपियाँको गैँची माछा लगेर चाहिँ अब ताजा छ नि यो,
ताजा छ।
डिस्काउन्ट छैन?
यो 250ले बेचेको, तपाईँको 200ले दिएको।
तपाईँको लागि 200,
कसरी मेरो लागि?
250 बेचेको।
300।
ल यता पनि व्यस्त छ। फङ्गस र रूपचन्द चाहिँ एकदमै धेरै रहेछ है बजारमा। ल साथीहरू, तपाईँहरूले आज खजुरगाछी हाट बजारको भिडियो चाहिँ कस्तो लाग्यो साथीहरू? मन परेमा लाइक सेयर सब्सक्राइब गर्नु होला। ल आज चाहिँ यो बजार चाहिँ एकदमै ठुलो भएको कारणले गर्दाखेरि चाहिँ सबै कुरालाई समेट्न नसकेको कारणमा चाहिँ क्षमा चाहन्छु। कुनै फिस चाहिँ लिन चाहिँ लिएँ, फिस अब फ्राई गरेर खाने टाइम चाहिँ भएन साथीहरू, त्यसै कारणले अब साँझको 6 पनि बजिसकेको छ। र आजलाई भने चाहिँ खजुरगाछी हाट बजारबाट चाहिँ बिदा लिन चाहे साथीहरू। See you next vlog, next video.